कस्ते त्राता अनाथ भन्नु हो। तिमीलाई रक्षा गर्ने को हो भन्दा अनाथ। वेदान्त पढ्दै पढ्दै गयो, अलि माथि पुगेपछि सबैका आधार, सबैका अन्तर्यामी रूपले बसेर सबैलाई रक्षा गर्ने भगवान हुनुहुन्छ। भगवानलाई रक्षा गर्ने को हो भन्दा ब्रह्मपुच्छम प्रतिष्ठा उपनिषदले भन्छन्। आफ्नो अनन्याधार, आफ्नो आधार आफै, मेरो रक्षक मै हो। अनाथ भनेको अष्टासौ नाथ। मातापिता को हुन् भनेको मेरो उपादान कारण नै छैन। मातापितालाई उपादान कारण भन्छन्, तर उपादान कारण हुन सक्दैन, निमित्त कारण मात्रै हुन्छ नि अचेलका मातापिता त। भलै घडा लागि माटो उपादान कारण होस्, त मातापिता जानिने छैनन् भनेको भगवानका मातापिता को हो त? अनि भगवान नै पहिले सुरु चाहिँ भएको अनादि अनन्त। तीन पाउ पृथ्वी भनेको के हो? त्रिपादूर्ध्वम उदय पादोस्येह भवत् पुनः। भूमि फेरि रुम्ते टाढो, त्यही पुरुषोत्तमा पुरुष सुक्ता पुग्यो। फेरि तीन पाउ पृथ्वी प्राप्त गर्ने साधन के हो? त्रिपदा गायत्री। तीन पाउको गायत्री छैन। चतुर्विंशति अक्षरा साङ्ख्यायन सगोत्रा। तीनको अर्थ र परब्रह्म परमात्माको स्वरूप र एउटै श्लोकमा गयो अगाडि। अब सबै जे हुनु थियो त्यो सबै भयो, आफ्नो आफ्नो राज्य दिलाउनु हो। अगाडिपट्टि सत्यव्रत राजाको कथा आयो गयो, सबै त्यो पनि समाप्त भयो। नवम स्कन्ध सुरु भइहाल्यो नि त, कति बेर लाग्छ र? एक घन्टा लाग्यो क्या? निपतन्ति सर्वे भक्तापमानात् निपतन्ति सर्वे दरेणैव गतश्च पूर्वे। भक्तको अपमान गर्दा हुँदी सबैको पतन भयो, तिनको आदर गर्दा हुँदी सबैको उद्धार भयो, उज्जीवन भयो। सुखको मूल स्तम्भ नवपार्षदाश्च नरासुरादा नवपार्षदाश्च तिरसक्रियात हरेर्विभूति निखिला विनष्टा। दुर्वा अकारवाच्य हजित स्वयं हरिः दत्तामृतं ते सुरमालयं गतः। अकारवाच्य हरिले अमृत दिएर कहाँ जानुभयो त? अमृत वाणी दिएर जसको सम्पत्ति थियो, जसलाई देवताको सम्पत्ति हरण भएको देवतालाई दिलाएर अमृत वाणी दिएर कहाँ जानुभयो त? रमाका घर जानुभयो अरे। कहाँनेरि हो त? रमा वैकुण्ठ। अलोक लोका चलमूर्धि संस्थितौ, अलोक लोका चलमूर्ध्नि संस्थितं ब्रह्माण्ड मध्ये सुरवृन्द वन्दितं, ब्रह्माण्ड मध्ये सुरवृन्द वन्दितं। लोकालोक पर्वतका माथि सबै देवताहरूले वन्दना गरिने परम पवित्र एउटा धाम छ, त्यही हो के रमा वैकुण्ठ भनेको। अलोक लोका चलमूर्ध्नि संस्थितं ब्रह्माण्ड मध्ये सुरवृन्द वन्दितम्। यदा दुर्वासस शापाद चन्द्रालोकास्त्रयो नृप निश्रिकाश्च भवंस्ता तत्र नेसुरिद्यादय क्रिया। बले पदत्रयं भूमि कस्माद्धरिरयाचत एवं पुत्रेषु नष्टेषु देवमाता दितिस्तदा। सब वामन अवतार भयो र उसले तपस्या गरे, सबै त्यो कथा आयो गयो, समाप्त भयो। अब हामी कहाँ जाँदैछौँ त? स्कन्धे च नन्दे शशि सूर्यवंश्या भूपा अनेके विविधाश्च वृत्तः। नवम स्कन्धमा अब के स्कन्धे च नन्दे शशि सूर्यवंश्या भूपा अनेके विविधाश्च वृत्तः तेषां सुवृत्तैर्बहवो रहस्य वेदान्त सिद्ध्या प्रकटीकृतश्च। अब राजाहरूको नवम स्कन्धमा के बताइन्छ? नाना प्रकारका राजाहरूको वर्णन, सूर्यवंशमा उत्पन्न भएका राजाहरूको वर्णन गरिन्छ, चन्द्रवंशका राजाहरू, सूर्यवंशका राजाहरूको वर्णन गरिन्छ। उनका चरित्रद्वारा वेदान्तका अर्थलाई फुकाइन्छ अरे। श्रीमद भागवत नवस्कन्ध पुरा, त्यसमा पनि माझमा रामायणको कथा आउँछ अगाडि। साह्रै मन लाएर, साह्रै ध्यान लाएर, मनमा अडिने गरी, सम्झने गरी सुन्न लायक कथा आउँदैछ। नअडिने त कुनै पनि छैन, त्यसमा पनि छानिएकामा पनि छानिने। मरीचिर मनसस्तस्य। अब भगवान ब्रह्मा मरीचि कश्यप हुँदै हुँदै विवस्वान श्राद्धदेव मनु। अब छोरो भएन भएर यज्ञ गरे पहिलीपट्टि। यज्ञ गर्दा हुँदै अलिकति सबैले हेर्नुहोस्, यहाँ संसारमा एउटा मैले दृष्टान्त के भनौँ, भएकै कुरा भनौँ कि कसो, सबैले अचेल भोलि सबैले आफ्ना पक्षको पक्ष लिएर मेरा पक्षलाई मात्रै बढाउँ, अरूको पक्षलाई जेसुकै होस् भन्छन् मानिसले। तर यिनी आमाहरू जो छन् स्त्री जाति, यिनीहरू त्यस्ता छैनन्। छोरा मान्छेले आफ्नो पक्ष मात्रै हेर्न खोज्छ, लोग्ने मान्छेले। आइमाईहरूले त्यही छोराको पक्ष पुष्ट गर्छन् पहिले चाहिँ, अनि नाफा भयो भने आफ्नो पनि भयो होस्, नभए नभइराखोस् भन्छन्। यस्ता विरक्त छन् आमाहरू अचेलभलिका। उति बेरका जम्मै त्यस्ता कस्ता थिएको नि त विचार गर्नुहोस्। अचेल एउटी राजा मनुकी पत्नीले उनले विचार गरिन्, पुत्रेष्टि यज्ञ बसालेका थिए राजाले। राजा कता गङ्गाजीतिर गएकै, कता गएका बेला अब गुरुका विमुखमा हो कि कता, तिनले होतालाई अलिकति आफ्नो पक्षको बनाइन्। अनि होताका विचार अनुसार छोरो जन्मियोस् भएर गरेका यज्ञमा त छोरी पो जन्मे। वशिष्ठ जस्ता गुरु, अचेल नौलो हुन्छ यो कथा कसैलाई, तर नपत्यायो भने नपत्याउने ठाउँमा जानुपर्छ नि फेरि। सत्य कुरा हो, झुटो कुरो वेदमा के शास्त्रमा वैदिक ग्रन्थमा कहीँ पनि लेखेका छैन। अवैदिक पुराण होइनन्, वैदिक हुन् पुराण सब। इतिहास पुराणम च पञ्चमो वेद उच्यते भनेको छ। पाँचमा वेद इतिहास पुराण हुन्, चार वेद अरू हुन् भने के हो त? अब छोरो जन्मियोस् भनेका ठाउँमा छोरी जन्मिन्, जेको त्यही हुन्थ्यो नि उतिखेर त। के भएछ यहाँनिर विधि अलिकति बाङ्गो टिङ्गो भयो कि त? हेर्नुहोस्, यज्ञ गर्दा हुँदै ब्राह्मणले बाटो छोडे ब्राह्मणलाई दण्ड मिल्छ, यजमानले बाटो छोडे यजमानलाई मिल्छ, दुइटैले छोडे दुइटैलाई मिल्छ। कथा लामा छन्, समय मैले हिजै बताइसकेँ। अब किन रहेछ भनेर विचार गर्दा त होतालाई चाहिँ अलिकति उनले गोता लगाइछन्, अनि होताले चाहिँ छोरो जन्मियोस् विपरीत सङ्कल्प गरिदिएछन् र छोरी जन्मियोस् भनेर छोरी जन्मेकी रहेछन्। वशिष्ठले थाहा पाउनुभयो, पछि भगवान्सित प्रार्थना गरेर छोरी जन्मेकालाई छोरो बनाउनु भयो। न अपरेसन गरेर अचेल बनाउँछन् कसैले, बनाउँदा हुन् सायद, अब त बनाउनु लागेका छन्, अलिक वर्ष पहिले बनाउँछ नि क्या, नबोल्ने त बनाइराखेका छन्, यन्त्र लाएर बोलाएका पनि छन्, तर त्यो बनाएको होइन। अनि पछि यिनी तन्देरी भए, ठुला भए। ठुला भएपछि काहीँ डुल्ल भएर गएका थिए सेनाहरू लिएर, सुद्युम्न नाम राखेका थिए। गएका बेला बना नजानुपर्ने ठाउँमा कोही एकान्त बसेका छन् भनेदेखि एकान्त बसेका ठाउँमा जानुहुन्न। हेर्नुहोस्, तृतीय नभवानी राजन मूर्ख कोटीमा आइन्छ। त्यसमा पनि पति र पत्नी मात्रै बसेका ठाउँमा झन् जानु हुँदैन उहाँहरूको आज्ञा नभई। गए बिचरा थाहा नपाएर। हाम्रा शङ्करजी भोले बाबा शिवजी इलावृत खण्डमा हेर्नुहोस्, भवाटवी सभाटवी आकाश सबै पाताल जम्मै वर्णन गर्न भ्याइँदैन, भ्याइन। त इलावृत खण्डमा भगवानको सङ्कर्षण भगवानको सेवा गरेर पूजा आजा गरेर सङ्कर्षण भगवान, भगवान शिवजी शङ्करका सङ्कर्षण भगवान इष्टदेव हुनुहुन्छ। शरणागत भएको कुरा हिजै अस्ति नै बताएँ मैले। शङ्करजी परम वैष्णव भागवत हुनुहुन्छ। उहाँकी पत्नी वामदेवकी शिष्या हुन् पार्वती। शङ्करजी भगवानकी शिष्य, भगवानका शिष्य हुनुहुन्छ। भगवान सङ्कर्षण भगवानको उपासना गरेर इलावृत खण्डमा पार्वतीका साथ बस्नुभएको छ। अरू कोही छैनन्, पार्वतीका सेवा गर्ने सेविकाहरू मात्रै छन्। अब तिनी भुसुकै हुन् कि जे हुन् जति हुन् धेरै छन्। त्यहाँ बसेका बेलामा एक दिनमा योगीहरू कताबाट पुगेछन्। त्यहाँ योगीहरू जाँदा उनलाई लाज भयो। अब पार्वतीको कस्तो भेष छ, नारीकै भेष छ पार्वतीको, भोले बाबाको भोले बाबाकै भेष छ। अब अनि त्यस्तै अवस्था सनकादि पुग्दा हुँदी उहाँलाई शरम भएर उहाँसित वरदान माग्नुभयो, यो ठाउँमा जो आउँछ आइमाई मात्रै आओस्। आइमाईदेखि आइमाईलाई लाज हुँदैन नि त। लोग्ने मान्छे आयो भने लाज हुन्छ, हुन्थ्यो उतिखेरकालाई, अचेलकालाई अलि थोरै हुन लागेको छ, के छ जे भए पनि लाज हुँदैछ अझ। त लाज भयो, शङ्करजीसित प्रार्थना गरेर यहाँ जो आउँछ त्यो आइमाई होस् भनेर। अब सुद्युम्न गएथे मिलिट्री सेना लिएर, घोडा सोडा सबै थोक आफू सबै लिएर गएका त इलावृत खण्डमा त्यहाँ त्यो प्रान्तमा पुग्ने बित्तिकै घोडो पनि घोडी भयो। त्यो सुद्युम्न पनि ऊ अस्तिकै इलामो भयो, अरे इला रे भन्छ नि। अनि त्यहाँबाट त अब के भन्ने, सुद्युम्न अत्र आगच्छ भन्ने ठाउँमा त ओ इला रानी भन्नुपर्ने पो भए। बर्बाद भयो। हेर्नुहोस् महात्माहरू शङ्करजी कस्तो स्तुति गर्नुहुन्छ त सङ्कर्षण भगवानको। भजे भजन्य रणपाद पङ्कजौ, भजे भजन्य रणपाद पङ्कजौ, भगस्य कृतनस्य परम परायणम। साह्रै राम्रो। भक्ते स्वलम्भाव वितभूत भावनाम भवापहम त्वा भवभावमीश्वरम। मेरा स्वामी हे नारायण, हे सङ्कर्षण भगवान भनेर शिवजीले स्तुति गर्नुहुन्छ शङ्करजीले भगवान सङ्कर्षण भगवानको। त्यस्ता अवस्थामा गएका बिचरा जम्मै आइमाई पो भए। घोडी भयो, घोडो पनि, यी पनि, राजा पनि आइमाई भए, सबै मिलिट्री सिलेट्री सबै आइमाई। लाज भयो, कसरी फर्केर आउने अब, लाजको मर्दो। धोती लाएर आइज र आइमाईको फरिया भन्थे गाली गर्नुपर्दा आज शरीरै आइमाईको भयो जम्मैको। त्यहीँ बसेका थिए। राजा हरायो लामै धेरै समयसम्म कता भयो के भयो भनेर हल्ला भयो। गुरुले थाहा पाउनुभयो, खोज्दै जाँदा त अर्कै पो भएछन्, जम्मै आइमाई भएका। जानुभयो शङ्करजीसित, वशिष्ठजी जानुभयो र सल्लाह गर्नुभयो दुइटाले, यिनीहरूलाई यो राजालाई यस्तो बनाउनु त कसो हो हजुर, हजुरले वरदान त दिएको त राम्रै रहेछ, तर यहाँ त बर्बाद भयो नि भन्दा दुइटाले सल्लाह गर्यो। शङ्करजीले भन्नुभयो मेरो आशीर्वाद पनि झुटो हुनुहुन्न, तपाईँको माग पनि पुरा हुनुपर्छ, एकतर्फी हुँदैन यहाँ फैसला। त मेलापत्र गर्दा के गर्ने त, एक महिना छोरो हुने, एक महिना छोरी हुने, एउटै मान्छे आइमाई हुने एक महिना, एक महिना लोग्ने मान्छे हुने, बस त्यही शर्तमा राजालाई त्यही भयो, अरूलाई के के भयो कसो भयो, फर्केर आए। अब एक महिना चाहिँ राजा हुँदा हुँदी रानी चाहिए अर्की, अर्का महिना रानी हुँदा राजा चाहियो अर्को, अर्को गराउनु भएन। नाति प्रीत मनाइब, प्रजा त्यति खुसी भएर छोरो जन्मिया थियो एउटो पुरुरवा, राज्य दियो अरे छोडे वनतिर गए, जे गरे तपस्या गरे गए। यतापट्टि यिनकै वंश अगाडि चल्ने भयो, सबै हुँदै जान्छ अगाडि। अब हुँदै हुँदै मसिनो गर्ने हो भने लामो पर्छ। यिनैका वंशमा माथि गएर इक्ष्वाकु वंशमा एउटा खटवाङ्ग नाम गरेका राजा हुनुभयो। जानुभयो नि त उफ्रिएर माथि नै पुग्नुभयो। खटवाङ्गा दीर्घबाहुश्च दीर्घबाहु पृथुश्रवा रहुस् तस्मात् दशरथ। बस अजस्ततो महाराज तस्मात् दशरथो भवत्। राजा दशरथ हुनुभयो। अब इक्ष्वाकु वंशमा माथि गएर राजा दशरथ हुनुभयो। त्यति बेला राजधानी प्रयागराजमा थिएन, अयोध्याजीमा थियो। भगवानको राजधानी अयोध्याजीमा थियो, दशरथको राजधानी। दशरथ हेर्नुहोस् 60,000 वर्षको हुँदासम्म पनि पट्टमहिषी तिनटी थिए, अरू कति थिए थाहा भएन, तर सन्तान भएनन्, छोरा जन्मेनन्। एउटी छोरी जन्मिएकी, त्यही पनि मितले मागेर मितलाई दियो। मितलाई दिएको उतैबाट एउटा जोगीले विवाह गरे, घर ज्वाइँ आएर बसे। तर घर ज्वाइँ अरू जस्तो घर ज्वाइँ हुने हो भने त घर जस्तो हुन्थ्यो। घर ज्वाइँ हुँदा हुँदी देवपितृलाई दिने कुरो पनि हराउँथ्यो। त्यस्तो भएन, राम्रै भएर बस्नुभएको थियो। अब यतापट्टि सन्तान कोही छैनन्। अब के गरौँ भनेर उहाँले विचार गर्दा एक बेला दशरथ राजाका सारथी सुमन्त हुनुहुन्थ्यो। सुमन्तले मन्त्रीको काम पनि गर्ने, सारथीको काम पनि गर्ने। एक दिन सनत कुमारका साथमा सुमन्त भेट भएर, पहिल्यै नै दशरथ राजा यहाँ नहुँदैमा भेट भएर सनत कुमारद्वारा जे सुन्नुभएको थियो त्यो कुरा दशरथलाई सुनाउनु भयो उहाँले। हजुरको सन्तान यसरी हुन्छ भनेर सुनाउनु भयो। आइमाई र लोग्ने मान्छे नचिन्ने खालका ब्रह्मचारीलाई कसैले छोरी दिएका छन् र तिनको विवाह भएर आफ्नै ब्राह्मणकै जातमा विधिले बसेका छन् भने तिनलाई ल्याएर यज्ञको आचार्य बनाउनु, तिनीबाट पुत्रेष्टि गर्नु, छोरा जन्मिन्छन्। यो सनतको दशरथ नाम गरेका राजा हुनेछन्, तिनले त्यसै गरे भने सन्तान हुन्छन् भनेर सनत कुमारले भनेको कुरा सुमन्तले सुनाउनु भयो। सुनाएपछि राजाले त्यही गर्नुभयो। गरेपछि यज्ञावसानको यज्ञ गरेर रहेको पुंसवन घडाको कलश थापेको हुन्छ, एउटा छोरो पैदा गर्ने घडामा त्यहाँ चाहिँ आवाहन गरेको हुन्छ। त्यस घडाको नाम हो पुंसवन घडा। पुंसवन घडाको जल र हवि हवन गरेर रहेको यज्ञान्तावशिष्ट पायस, त्यो चाहिँ राजाले सुँघेर, माने पतिले सुँघेर पत्नीलाई खुवाउनु पर्थ्यो। दशरथले सुँघेर पत्नीलाई खुवाइयो, तर दुईटीलाई पहिले बाँडियो, पछि एउटीको भाग बाँकी नै रहेछ र फेरि त्यहाँ पनि एक एक भाग निकाल्दा हुँदी एउटीलाई थोरै भए पनि धेरै भयो भने दुईटा भाग भयो, अरूलाई सिङ्गल भाग पर्यो दुईटीलाई। यस्तैबाट तिनैको पुत्र भएर भगवानले अवतार लिइबक्सियो। राम लक्ष्मण भरत शत्रुघ्न इति संज्ञेया। राम लक्ष्मण भरत शत्रुघ्न यो नाम भएका चार भाइ छोरा हुनुभयो। कौशल्या जेठीमा भगवानले साक्षात पूर्णावतार लिइबक्सियो, रामका रूपले अवतार लिएर आइबक्सियो। अर्कीमा माइलीमा यहाँ धेरै विवाद छ, हेर्नुहोस्। रामायण पढेकै मानिसले कसैले कान्छी भन्छन्, कसैले माइली भन्छन्, कैकैलाई माइली हुने नि फैसला चाहिँ माइलीमा भएको छ। त यिनी माइली हुन्, यिनलाई यिनीबाट भरतले अवतार लिनुभयो, भगवानकै अंश अवतार हुन् तिनी पनि। अर्कीमा सुमित्रामा दुई भाइ जन्मे, लक्ष्मण र शत्रुघ्न। अब यिनलाई वशिष्ठ गुरुले स्वर्गकामा पनि जाने, वशिष्ठले कर्मकाण्ड गरेर आउने, सत्यलोक तक तह पर्यो भने नभए पनि स्वर्गभरि बृहस्पतिलाई छोडिदिएका र बाँकी रहेका ठाउँमा सबैतिर। यता र इक्ष्वाकु वंशमा, जनक वंशमा पनि यहाँले पुरोहित गर्ने यस्तै चलेको थियो। नाम राख्नुभयो, नाम राख्दा हुँदी वशिष्ठ गुरु जस्तो सबै शास्त्रको ज्ञाता, अब ब्रह्माकै पुत्र, भगवानकै नाति, उहाँले नजानेको केही थिएन। भगवान रामको नाम के राख्नुभयो? जेठाको नाम कौशल्यामा जन्मेका जेठा छोराको नाम राम राख्नुभयो। राम भनेको के? अचेल त हाम्रा कमलापति भन्ने नाम छ, घरमा कोदागेडो पनि हुन्न कसैका। कमला भनेकी त लक्ष्मी हो, लक्ष्मीको पतिका त बेसरी धन दौलत हुनुपर्ने नि, हुँदैन। हाम्रो नाममा चाहिँ त्यत्रै बोक्रे नाम राख्छौँ हामीले, कसैको नाम अनुसारको काम पनि हुन्छ, कसैको नाम मात्रै। भगवानको काम अनुसारकै नाम थियो रमयते राम, सबैलाई आनन्द दिने जुन चाहिँ हो त्यसको नाम हो राम। बना जाँदा कोही छैन नि, भन्न पनि त्यही भएर जानुहुन्छ पछि जाने बेला अहम सर्वम करिष्यामि भनेर। त लक्ष्मण हो लक्ष्मी सम्पन्न, लक्ष्मीले युक्त भएका चाहिँ लक्ष्मण हुनुभयो। भगवानको सेवा रूपी लक्ष्मीले परिपूर्ण भएका। कान्छाको नाम के अरे? शत्रुघ्न। शत्रुलाई जसले जित्दछ त्यसको नाम शत्रुघ्न। शत्रु न हन्तिथि शत्रुघ्न, सजिलै छ, अनहिंसागत्य हो। शत्रु भनेका को हुन्? हामीहरूले बाहिरका अरूलाई शत्रु बनाउँछौँ। शत्रु भनेका त आफ्नै घरमा बसेका हुन्छन्। आफ्नो घर भनेको आफ्नो शरीर, त्यही शरीरमा भएका 11 इन्द्रिय जुन हुन्, 11 इन्द्रिय हाम्रा, तिनै मित्र पनि हामीले बनाए मित्र पनि बन्न सक्छन्, शत्रु बनाए शत्रु पनि बन्न सक्छन्। तिनका अगाडि ठडिएका जो विषय हुन् ती परम शत्रु हुन्। इन्द्रियेभ्य परा अर्थ, गीताचार्यले त्यही भएर बताउनु भएको छ। अर्थेभ्यश्च परम मनः मनसस्तु परा बुद्धिः बुद्धे आत्मा महान परः महत परम अव्यक्तम अव्यक्तात् पुरुष परः पुरुषान्न परम किञ्चित सा काष्ठा सा परागति भयो। त इन्द्रियलाई जितेका एउटा अर्थ। अब यहाँ सबैलाई विश्वास हुँदैन कि हुन्छ, कसो हुन्छ? रामायणका यस्तै खाले कथा सुन्दै आएका हुनुहुन्छ यहाँहरू भने उहाँहरूलाई सजिलै विश्वास होला, अथवा आफ्नो कर्म त्यस्तो दुष्कर्म छ कहिले पनि कसैको कुरो नपत्याउने बानी छ भने त के भनौँ र, नभए त्यस्तालाई विश्वास बढी होला, अरूलाई कम विश्वास होला। सबैभन्दा शत्रु के हो? इष्टफल प्रतिबन्धकत्वम शत्रुत्वम। शत्रु भनेर कसलाई भनिन्छ? आफ्नो जो इष्टफल हुन्छ त्यो इष्टफलको विरोधी जुन चाहिँ हुन्छ त्यसलाई शत्रु भनिन्छ। त्यसलाई शत्रु पनि भनिन्छ, पाप पनि भनिन्छ त्यसलाई। श्रेष्ठ फल प्रतिबन्धकत्व पापस्य पापत्वम। पाप भनेको आफ्ना इष्टफलको विरोधी जुन चाहिँ हुन्छ, मैले के फल प्राप्त गर्न खोजेको छु त्यो फललाई प्राप्त जसले गर्न दिँदैन त्यो चाहिँ मेरो शत्रु हो, त्यो पाप हो। त त्यस्तो के हो त भन्दा भगवानका सेवाको चरम सीमा हिजो नै तपाईँहरूले अघि नै हिजै सुन्नुभयो, कति सुन्नुभयो, तत्पुरुष निसेवया न तथा ह्यगवान राजन पुएत तपादिवि यथा कृष्णार्पित प्राण तत्पुरुष निसेवया। षष्ठ स्कन्धका कथामा गयो होला सायद। त भगवानका भक्त भागवतको नजिक हुनु, भगवानका भक्तका नजिकै हुन पाइन्छ। ज्ञानी महात्माहरू भगवानका अनन्य भक्तको सेवा, उहाँको कैङ्कर्य आफ शास्त्रले बताए आफ्ना अधिकारका भित्र प्राप्त भएको कैङ्कर्य सेवा गर्न पाइन्छ भने त्यो चाहिँ सबैभन्दा ठुलो भगवानको सेवा हो। कसरी भन्दा तपाईँका घरमा तपाईँहरू गरिब हुनुहुन्छ, एकजना कोही घरमा छाउरा छाउरी वर्षौटे 10 वर्ष 20वटा पो जन्मिएछन् त। अब जम्लिया जन्मे, वर्षौटे जन्मे, 10 वर्ष 20वटा भए, खाने मात्रै छन्, कमाउने कोही छैन। तिनी गरिब घरका रहेछन्। तिनका घरमा एक दिन एउटा सज्जन आए, महाजन आए, भोजन गराउँछु भनेर 20 जनालाई पुग्ने त ल्याएछन्, 2 जनाको खर्च रहेनछ। अनि आएर ती तपाईँ बाआमाले र अरू 18वटा छोराछोरीले चाहिँ खाउन्, 2 जनालाई भोकै राखौँ, अब पुग्दैन, आज ल्याइएन, मैले घर गएर पछि फर्काइदिउँला है, हुन्छ हुन्न भनेर सोधेँ। तपाईँहरूलाई त्यसै गरी सोधेँ भने के भन्नुहुन्छ?
मैले चाहिँ खाएर आएको, मेरा छोराछोरीलाई पछि खान दिउँला भन्नुहुन्छ कि कसो भन्नुहुन्छ? यदि आमा बाबु नै हुन्, माता पिता नै हुन् असली भने हामी बुढाबुढी भोकै रहेर भए पनि यी बालकहरूले पहिले खुवाउन्। सबैले त्यही भनिन्छ। हामी गृहस्थीहरूले आफ्ना आश्रितलाई अरूले त्यागी विरक्तले पनि आफ्ना भरमा परेका कोही छन् भने अरूलाई खुवाएर आफूले खानुपर्छ। अनि के गर्ने त? अब यिनलाई खुवाउँदा आउँदै आफूले पछि पर्खेर खाने, कमाएर खाने, कसैले फेरि ल्याएर खाने हो भने आफूले खाने। भगवानको चराचर सारा संसारै भगवानका छोराछोरी, त्यसमा पनि भगवानतिर फर्केर भगवानको आश गरेर बसेका साह्रै नजिकका, त्यस्तालाई नखुवाइकन, तिनलाई रक्षा नगरिकन, तिनको सेवा नगरिकन आफ्ना सेवा गर्नेलाई भगवानले आफ्नो भन्नु हुँदैन। सिद्धिर्भवतु मा वेति संशयो अच्युत सेविनाम न संशयोस्ति तद्भक्त परिचर्या रतात्मनाम। भगवानका भक्तलाई मोक्ष हुन्छ कि हुन्न भनेर बरु शङ्कै हुन्छ अरे, तर भगवानका भक्तका भक्तलाई शङ्का हुन्न, तुरन्तै पहिले भगवानले फल दिइबक्सिन्छ। त्यसो भएको हुनाले शत्रु भनेको त्यो भगवानका भक्तबाट पुग्न नदिने को हो त? श्रीराम सौन्दर्यम। भगवान कति राम्रा भइबक्सिन्छ, रामजी कति राम्रा हुनुहुन्थ्यो। एउटा श्लोक छ रामायणमै, चन्द्रकान्ताननम रामम अतीव प्रिय दर्शनम। राम कति राम्रा भएर वाल्मीकि रामायण पढेका पण्डितजीहरूलाई सोद्धा एउटा पण्डितले यसो भने, चन्द्रम इव कान्तम आननम यस्य असौ तम। चन्द्रमा जस्तो राम्रो मुख भएका भगवान राम हुनुहुन्थ्यो अरे। त्यही चन्द्रमा जति हो मात्रै हो त। अर्का पण्डितलाई चित्त बुझेन, उनले के भने, चन्द्रात अपि कान्तम आननम यस्य तम। चन्द्रमा भन्दा पनि कता हो कता हजारौँ गुणा राम्रो थियो जसको मुखारविन्द, त्यस्ता भगवान भइबक्सिन्थ्यो। द्रौपदीको शरीर भगवान रामका नेत्रलाई जसले देखे, रामका नेत्रलाई देख्ने छोरा मान्छे पनि आइमाई बने अरे। द्रौपदीलाई देख्ने आइमाई छोरी मान्छेहरू पनि लौले मानिस बने अरे। त्यस्ती द्रौपदीको सौन्दर्य पुरै अवयवको थियो, भगवानका नेत्र त्यस्ता हुनुहुन्थ्यो। चन्द्रकान्ताननम रामम अतीव प्रिय दर्शनम, त्यस्ता अत्यन्त प्रिय दर्शन भएका भगवानको सौन्दर्यमा सबै मोह भए। भागवत तक जान कसैले बाटै पाएन, ओरै तगारो लाग्यो, सिन्डिकेट बन्द भयो। गेट बन्द भएपछि उता कसरी जाने त? कर्मचारीहरू आए बसे, मिलिट्रीले बन्द गरिदिए। के हो मिलिट्री भनेका? भगवानको सौन्दर्य सौकुमार्य, त्यही भुलो भक्त भागवत कहाँ जान थालेको त। र त्यो चाहिँ शत्रु भनेको को हो त? त्यो भगवत सौन्दर्य शत्रुलाई कान्छा भाइ शत्रुघ्नले जितेका थिए। उनी कसका भक्त थिए? भरतका भक्त थिए। गच्छता मातुलकुलम भरतेन महात्मना शत्रुघ्नेन च वीरेण। शत्रुघ्न शत्रु नित्य शत्रु भनेको को? श्रीराम छ। इन्द्रिय त नित्य शत्रु होइन, मोक्ष हुँदा दिन त यिनीहरू फुक्लेपछि मोक्ष हुन पाइन्छ बल्ल। त राम सौन्दर्य शत्रु नित्य शत्रुघ्न, यस्ता कान्छा भाइको नाम हो शत्रुघ्न। त शत्रुघ्न भागवत भक्त थिए, भरत भगवत भक्त थिए। भरतमा पारतन्त्य गुण हेर्नुहोस्, आत्मा के हो? आत्मा भनेको जीवात्माको स्वरूप के हो? शेषत्व पारतन्त्र्य युक्त ज्ञानानन्दमय भोक्तृत्व धर्म चारवटा विशेषणले विशिष्ट भएको जीवात्माको स्वरूप छ।
दिनमणि मण्डल मण्डल